अहिले हामीसँग बन्दुक छैन र बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन। त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाइँ लड्नु छ। प्रचार संयन्त्र मार्फत नै हामीले वैदेशिक प्रतिक्रियावादसँग लड्नु छ। देशभित्रका सबै यथास्थितिवादी र प्रतिगामी षड्यन्त्रका विरुद्ध लड्नु छ। त्यसो भएर पार्टीले यो क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ र तपाईहरूले पार्टीको यो प्राथमिकतालाई ठिक ढङ्गले नै बुझ्नु भएको महसुस मैले गरेको छु। यसमा म पार्टीको तर्फबाट फ्र्याक्सन इन्चार्जको भूमिका खेल्ने कमरेडदेखि हिजोदेखि विभिन्न पदमा बसेर काम गर्ने सबै कमरेडहरूलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आउने दिनमा पनि यसरी नै यसले आदर्श प्रस्तुत गर्दै जानुपर्ने हुन्छ। त्यसको निम्ति पनि म तपाईहरूलाई उत्प्रेरित गर्न चाहन्छु।